धरान समाज युकेको अध्यक्ष रमेश दाई। ओहो, रमेश लिम्बु दाई। ल दाजु नमस्कार, सेवारो।
नमस्कार नमस्कार,
ल स्वागत छ तपाईँलाई। झापाबाट आउनुभयो है, तपाईँ त नियमित आइराख्नु भएको छ।
हजुर, अस्तिको शनिबार पनि आएको थिएँ अनि अहिले पनि आज पनि आएको।
हिँड्ने मान्छे हो त हामी, इन्फेन्ट्रीको सोल्जर हो नि हामी त। तपाईँले जति पनि यो सहयोग गर्नुभएको छ पारुहांग सुम्निमाको लागि होइन, त्यो अवश्य बनिनेछ होइन।
यो विकास योजनाहरू जुन छन्, श्रम आयोजना भन्छु म चाहिँ, श्रमको आयोजना, श्रम आयोजना।
सिङ्गल चाहिँ ठिकै छ र डबल चाहिँ
दर्शक महानुभावहरू, आज शनिबार श्रमबार र organic green tea, trust organic green टीमा छु। यहाँ मेयर साहब हुनुहुन्छ र यता हाम्रो धरान समाज युकेको अध्यक्ष रमेश दाई। ओहो, रमेश लिम्बु दाई। ल दाजु नमस्कार, सेवारो।
नमस्कार नमस्कार,
ल स्वागत छ तपाईँलाई। अरे
ए नमस्ते, म चाहिँ 3 तारिक आएको नेपाल आएको।
अनि कहिले आइपुग्नु भयो दाई? 3 तारिक नेपाल आउनुभयो। ओहो
आज चाहिँ यहाँ यसो कोका खोला श्रमदान जाउँ भनेको
हजुर। ए तपाईँ पनि श्रमदानमा जानुहुने आज?
आज।
ल एकदमै खुसी लाग्यो, हाम्रो धरान समाज युकेको अध्यक्ष रमेश लिम्बु दाई आइपुग्नु भएको रहेछ। नेपाल 3 तारिक आइपुग्नु भयो, धरान चाहिँ।
हजुर ल ए हर्कलाई त्यही त पर्खेको। ए हो
ल खुसी लाग्यो। ए हाम्रो दिप दाई पनि जानुहुने, तपाईँ पनि जाने आज कोका?
पिटर पार्क पनि जानु छ क्या मेरो क्या, तर म आज म भ्याउँदिनँ, म पनि भ्याउँदिनँ।
ए त्यही त।
आज त ल
ल ल दर्शक महानुभावहरू, अब यो आज श्रमदानमा जाने तयारी भइरहेको छ। यसरी धरान समाज युकेको अध्यक्षज्यू पनि आउनु भएको छ। यता हाम्रो कुन्दन दाई, यता अल्ट्रासट युकेबाट आउनुभएको दाई भाउजूहरू हुनुहुन्छ यहाँ। आज डोनेसन गर्न आउनुभएको छ। हाम्रो दिनेश दाई को आफन्त हुनुहुन्छ। यता यो खानेपानी। ओहो ल भाइ आज पनि आउनुभयो, झापाबाट आउनुभयो है, तपाईँ त नियमित आइराख्नु भएको छ।
हजुर, फेरि झापाबाट। हजुर, अस्तिको शनिबार पनि आएको थिएँ अनि अहिले पनि आज पनि आएको।
कसो यो गएको शनिबारको श्रमदान कस्तो भयो अनुभव तपाईँको?
एकदम रमाइलो, थाकेको पनि महसुस नहुने भएको थियो होइन, अनि रमाइलो लाग्यो।
हजुर।
अनि फेरि श्रमदान चाहिँ गर्नैपर्छ भन्ने जस्तो लागिरह्यो।
यो चोटि पनि फेरि गरौँ भनेर आउनुभयो।
हजुर, योचोटि पनि फेरि गरौँ। अनि के पो अरे पानी जस्तो कुरामा सबैले सहयोग गर्नुपर्छ भन्ने।
अस्तिको पालि त तपाईँले साथी पनि लिएर आउनु भएको थियो होइन?
हजुर हजुर, योपालि चाहिँ साथी नभएको र आज फेरि चासोक तङ्ग्राम पनि रहेछ।
ए
चासोक तङ्ग्रामले गर्दाखेरि त्यो भएको कारणले गर्दा आउन पाएन, म मात्रै भए पनि आएको।
हजुर। तपाईँलाई समग्रमा धरानको यो अभियान, मेयरहरूको साम्पाङ, धरानीहरू कस्तो लाग्यो? पहिले कस्तो लाग्थ्यो, अहिले कस्तो लागिरहेछ?
अहिले चाहिँ धेरै बुद्धिजीवी अझै होइन, अझै मेयर साहबलाई चिन्नु भएर चिन्नुभएको जस्तो लाग्यो सबैजनाले। अनि एकदम मजा, मिजासिलो, मजाको, सबैसँग बोल्ने होइन, उयो भएर रमाइलो गर्ने खालको हुनुहुँदो रहेछ भन्ने लाग्यो क्या मलाई चाहिँ।
हजुर। पहिले भिडियोमा हेरिरहेको श्रमदान र आफै सहभागी हुँदाखेरिको फरक केही छ?
अलिक उयोमा भिडियोमा हेऱ्यो भन्दा चाहिँ निकै 3 गुणा नै फरक लाग्यो मलाई, 3-4 गुणा नै फरक लाग्यो।
हस् हस्, ल thank you तपाईँ आउनुभएकोमा। सचेत धरानी समूहको दाईहरू हुनुहुन्छ र हाम्रो रमेश दाई।
ठाउँमा भएको त यहाँ नेपाल।
रमेश दाई, तपाईँ पनि आज कोकाको श्रमदानमा जाँदै हुनुहुन्छ?
यस हजुर, आज जानु यहाँ भाइ पनि जाँदैछ,
ओहो हजुर।
जाँदैछ आज। के गर्नु, जानुपर्छ हामी।
भूगोल निकै कठिन छ नि दाई।
अब
लौरे मान्छे हो, लौरे मान्छे हो त्यस्तो।
यस्तो कठिनाइहरू चाहिँ कति होइन,
हो?
धरान समाज युके बताउ, त्यो भूगोलसँग डराउनु हुन्न नि।
डाँडा काँडा हिउँ नभनिकन हिँड्ने मान्छे हो त हामी, इन्फेन्ट्रीको सोल्जर हो नि हामी त।
हजुर।
कत्रो झोला बोकेर गोली बारुद बट्टा बोकेर यसरी हिँड्नु होइन दाइ?
55 LBS बोकेर न्युजिल्यान्डको त्यत्रो होइन कुरुकुरुसम्म के अरे हिउँमा हिँडेको मान्छे हो त हौ।
बोकेर दाइले आज कमान्ड गर्नुहुन्छ हामीलाई सचेत धरानीलाई, हामी यो तरिकाले जान्छौँ।
हजुर। अब युकेमा गरेको कमान्ड, त्यसै गरी आर्मीमा गरेको कमान्ड अब यहाँ फिल्डमा आज देखिने भयो।
आज हामी सोल्जर हिसाबले गरिदिने हो।
वाउ, ल गजब भाइ।
लिड गरेर लानु पऱ्यो मैले आज
आज दाइ हो, अब किनभने दाइहरूलाई थाहा हुन्छ नि त
होइन। हामी चाहिँ प्रायः अलिकति प्रायोरिटी चाहिँ के हेर्छ भने हेल्थ एन्ड सेफ्टी हेर्छौँ, किनभने प्रायोरिटी वान त हेल्थ एन्ड सेफ्टी आउँछ नि त। लडी गयो होइन, हातखुट्टा भाँचियो अथवा के भयो होइन, अब त्यस्तो ठाउँमा पानीको व्यवस्था छ कि छैन, गरममा होइन हार्ट एट्याक हुनसक्छ, त्यस्तो हुन्छ क्या।
छैन।
अनि त्यो कारणले एकदमै केयरफुल गर्नुपर्छ।
अब धरान बसिन्जेल दाइको के छ दिन, मतलब सेड्युल के छ, के गर्ने कस्तो गर्ने?
अब प्रायोरिटीमा त मेरो अलिकति घरको काम छ, अनि त्यसपछि म बिचबिचमा आउँदै जान्छु, यहाँ पैसाहरू पनि बुझाउनु छ होइन, युकेबाट ल्याएको।
हजुर हजुर।
अनि यो हाम्रो सत्य धरानेमा अलिकति त्यहाँ पनि गएर चिल्ड्रेन पार्कमा, किनभने त्यो इन्टायरली धरान समाज युकेले गरेको काम हो।
चिल्ड्रेन पार्कमा? हजुर।
अनि त्यहाँनिर चाहिँ मैले गएर यसो के कसो छ हेर्नुपर्ने छ। अनि उहाँहरूसँग मैले सोधखोज पनि गर्नु छ, केही थपहरू चाहिन्छ भने पनि यसो
हजुर।
दाइलाई
युकेबाट यसो हामी सहयोग गर्छौँ, किनभने त्यो इन्टायरली हाम्रो धरान समाजको हो नि त।
हजुर।
के भयो भने त हामीले नै गर्नुपर्छ। त्यो चाहिँ त्यस्तो छ। अरू त के भन्नु र।
ठिक छ दाइ। अब दाइको भरे श्रमदानको अनुभवसहित धरानको बसाइको कुराहरू फेरि अर्को बसाइमा अलिक मजाले गर्नुपर्छ दाइ।
हुन्छ हुन्छ
स्पेसल चाहिँ मैले एउटा सानो थपेँ, स्पेसल चाहिँ दाइले यसपालि सचेत धराने समूहले बनाएको धरान समाज युकेको सहयोगमा आएको जुन चिल्ड्रेन पार्क छ, त्यसमा अब धेरै कुराहरू अब मिलाउनु पर्ने कुराहरू छ भने त्यो सामान खेल्ने सामानहरू पनि त्यसलाई के गर्ने भने अस्ति भास्कर दाइले पनि छानेर जानुभएको छ।
हजुर हजुर।
त्यो सामानहरू ल्याएर एक दुईवटा चिज कुनै अब अलिकति डेन्जर छ भने त्यसलाई सार्ने भन्ने के गर्ने भन्ने हिसाबले होइन दाइ, त्यो हिसाबले हामी कुरा गर्छौँ।
ए
र दाइ जुन धरान समाज युकेको अध्यक्ष हुनुभएको छ, धेरै राम्रो अध्यक्ष पाउनुहुन्छ जसले धरानलाई प्रत्यक्ष एकदम ध्यान दिएर काम गरिरहनु भएको छ। खुसी लाग्छ दाइहरू त्यस्तो प्रवासमा बसेर आफ्नो मातृभूमि बिर्सिनु भएको छैन भने हामी धरानेले झन् बिर्सिनु हुँदै हुँदैन, किनभने यो भनेको धरानको लागि हो।
पक्कै पनि।
दाइहरूलाई फेरि एकपल्ट प्रत्यक्ष खुसी साथ।
यो हाम्रो धरान हो नि त। यो जति पनि बनिन्छ पार्कदेखि लिएर पारुहांग सुम्निमा होइन, त्यो बनेको भनेको नै धरानको हो नि त।
हजुर, धरानको विकास,
त्यहाँबाट जस्तो अब तपाईँको यो अहिले जस्तो पार्क बन्यो नि त होइन, त्यो पार्कमा आइसो कसलाई आयो त?
हजुर, धरान उपमहानगरपालिकालाई
धरानले आयो नि त होइन। अब जस्तो पारुहांग सुम्निमा बनेको छ, पारुहांग सुम्निमा पनि त होइन तपाईँको धरानको लागि नै हो।
धरानको उपमहानगर,
अब त्यहाँबाट पर्यटकहरू आउँछ होइन, उनीहरू बस्छ, होटल पनि चल्यो, दोकान पनि चल्यो होइन।
हजुर हजुर, बस त
त्यो हामीले त्यसो सोच्नुपर्छ क्या। जति पनि युकेमा बस्नुभएको साथीभाइहरूलाई म यहीँबाट मिडियाबाट भन्न चाहन्छु कि तपाईँहरू ढुक्क बस्नुहोस् होइन। तपाईँले जति पनि यो सहयोग गर्नुभएको छ पारुहांग सुम्निमाको लागि होइन, त्यो अवश्य बनिनेछ होइन।
बनिन्छ बनिन्छ,
अनि तपाईँले भर्सक भयो भने हामीले 5 करोड धरान समाजले होइन उठाइदिएको छ, 5 करोड प्लस। त्योभन्दा पनि अहिले मैले देख्दैछु फेरि त्योभन्दा बढी उठेको छ, सायद लाइकली 5 लाखभन्दा बढी हुन्छ है।
हजुर।
म आउँदाखेरि नै मान्छेले फेरि पैसाहरू चाहिँ रकमहरू चाहिँ दिनुभएको छ होइन, 5 लाख बढी नै हुन्छ मलाई जहाँसम्म लाग्छ।
5 लाख बढी भन्नाले 5 करोड बढी होइन, 5.28 त भइ नै सकेको थियो टोटल।
5 करोड बढी, 5 करोड बढी। मैले पनि 5, अब 28 त मैले ठ्याक्कै ग्यारेन्टी दिन्न होइन, तर 6 लाइकली 6 पुग्न सक्छ, किनभने मान्छेले दिएको दिएको छ नि त पैसा, दिएको दिएको छ,
6 नै पुग्छ होला दाइ। हजुर। हो एकदमै। र यो क्रम निरन्तर जारी रहन्छ होइन दाइ, जबसम्म यो निर्माण सम्पन्न हुँदैन?
जारी रहन्छ, जारी रहन्छ। तर यो चाहिँ यस्तो हुन्छ, अब धरान समाज युकेले चाहिँ अब अर्को मिडियामा बोल्ने भने ठिकै छ, अहिले बोलिहालेँ।
बोल्नु न,
धरान समाज युकेले चाहिँ जति पनि युकेमा भएको प्रतिबद्धता गरेको चाहिँ डिसेम्बरको एन्डसम्म चाहिँ तपाईँहरूले चाहिँ प्लिज बुझाइदिनुहोस्, किनभने धरान समाजले चाहिँ युकेले चाहिँ जति पनि यहाँ पेपरहरू छ नि ल्याएको छु मैले, त्यो पेपरमा चाहिँ हामीले के अरे उयो गर्नुपर्छ होइन, के भन्छ त्यसलाई, त्यसलाई चाहिँ हामीले चाहिँ मिलाउनुपर्छ।
मिलाउनु
यस कारण तपाईँहरूले चाहिँ प्लिज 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 है, डिसेम्बरको एन्डसम्म चाहिँ प्रतिबद्धता गरेको मान्छेहरूले चाहिँ बुझाइदिनुहोस् प्लिज है।
इन्ट्री गर्नु पऱ्यो। हुन्छ दाइ, हस्, thank you.
म त यता के अरे।
श्रमदानमा उहाँ दमकबाट आउनु भएको छ उहाँ।
सदा झैँ आज श्रमदान ल ल बनाउँदै म काम भन्दै सदा झैँ आज पनि शनिबारको दिन श्रमदान भइरहेको छ हाम्रो कोका खोलामा।
भयो भयो छ हाम्रो दाजुभाइको।
दोस्रो बिहे गरेर ल्याउँदैछौँ। पहिलेको हिरोले अब हिरोनी लिएर आउँदैछ कोका खोलामा। त्यसले गर्दाखेरि सबै यहाँ उपस्थित दाजुभाइ दिदीबहिनीहरू नसक्नेहरू अलिक धैर्य गरिदिनु होला, सक्नेहरू चाहिँ जानै पर्छ। यसै सन्दर्भमा आज यो सुम्निमा पारुहाङको डोनेसन आइरहेको छ।
डोनेसन आइरहेको छ। यो डोनेसनको म वाचन गर्नुभन्दा पहिले म यहाँ उपस्थित हाम्रो मेयर साहब अनि यहाँ हाम्रा डोनेसन दिनेहरू दाजुहरू, दिदीहरू अनि भाइहरू, देश विदेशमा रहने सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूले यहाँ डोनेसन कति आज आएको छ त्यो म आज यहाँ वाचन गर्दैछु। सबैलाई म भुइँसरी सेवारो भन्न चाहन्छु। होइन, सुनिएन सेवारो। यति भन्दै म यहाँ के अरे वाचन गर्नु गइरहेको छु। दाता हुनुहुन्छ बत्तु राईबाट स्वर्गीय बाबा हर्क बहादुर राई, स्वर्गीय बोजू बाजे बोजू नरमाया राई र स्वर्गीय 21/16/08/03 खड्कबहादुर राई। उहाँ पहिले सेभेन जिआरमा हुनुहुन्थ्यो। उहाँको घर चाहिँ यहाँ पर भोटे बोल्दैन समाजतिर हो। उहाँको चिर आत्माको शान्तिको लागि उहाँको परिवारबाट 1,25,335 रुपियाँ सहयोग गर्नुभएको छ। सुन्ने सेवारो। धरान 15 बस्ने भूपू दाई हुनुहुन्छ, उहाँले पनि सुम्निमा पारुहाङको लागि डोनेसन गर्नुभएको छ र उहाँको नाम हो पृथ्वी बहादुर राई र रिता कुमारी राई। र उहाँले लेख्नु भएको छ स्वर्गीय पिता भूपाल मान सिंह राई र स्वर्गीय माता चसुमी राई। उहाँको नाममा आफ्नै आर्मी नम्बरको 4 फिगर यहाँ लेख्नु भएको छ, पैसा पठाउनु भएको छ 45,707 रुपियाँ। उहाँलाई पनि धेरै धेरै धन्यवाद। ल ल, म अहिले भन्छु। त्यसै गरी युकेबाट यो जुन चाहिँ पहिले प्रतिबद्धता अक्सफोर्डमा गर्नुभएको रहेछ, त्यो चाहिँ यहाँ अहिले आइरहेको छ। म उहाँ दाताहरूको नाम यसरी भन्न चाहन्छु। उदय लिम्बू, अञ्जना लिम्बू, छोरी सिर्जना लिम्बू, छोरा प्रतीक प्रज्ञात प्रशील र बुहारी नामवती, अर्को बुहारी हुनुहुन्छ जर्जिया, उहाँ विदेशी नाम हो भनेपछि विदेशी बुहारी, उहाँलाई ताली बजाइदिनुहोस् त एकचोटि। जर्जिया। अब नातिनी माइला आइला अनि अर्को नाति उदय लिम्बू, अञ्जना लिम्बू, छोरी सिर्जना लिम्बू, छोरा प्रतीक प्रज्ञान प्रशील, बुहारी नामवती, अर्को बुहारी जर्जिया, नातिनी आइला, अर्को नाति निङ साम, यो चाहिँ फोक्सटन क्यान्ट युकेबाट समाजबाट उहाँहरूले गर्नुभएको छ। धरान समाज युकेबाट 1,01,000 जोरदार ताली दिनुहोस्। उहाँहरूलाई धेरै धेरै धन्यवाद मेरो तर्फबाट। अब समय धेर छैन, कोकामा जानुपर्ने, त्यसले गर्दाखेरि यता हाम्रो दिनेशजीबाट पनि यो कोका खोलाको लागि केही रकम आएको छ, उहाँले वाचन गर्नुहुनेछ। धन्यवाद।
यहाँलाई समग्रमा नमस्कार। मैले पनि त्यस्तो लामो लम्बा चौडा गर्न चाहिनँ, किनकि हाम्रा श्रम गर्ने दिन हो। त्यस कारणले गर्दाखेरि यहाँ हामीलाई कोका टूको लागि पाइप किन्नको लागि समर्पण तामाङ, यो चाहिँ नै हामीलाई एउटा सबक पनि हो। उहाँ चाहिँ दोलखाबाट आएर हामीलाई सहयोग गर्नुभएको छ। उहाँलाई तालीले स्वागत गर्न यहाँलाई अनुरोध गर्न चाहन्छु। यो भनेको चाहिँ हामी आम धरानेको लागि चाहिँ एउटा चुनौतीको कुरा पनि हो मित्रहरू। तपाईँहरूले एउटा पाइप पनि दिनुहुन्न, तर दैलेखको मान्छे आएर चाहिँ हामीलाई पाइप दिइरहनु भएको छ। उहाँले आएर एक दिन आएर पानी खाने हो, हामी त दैनिक हाम्रो छोरा नातिले पानी खाने यही धरानको हो। त्यस कारणले गर्दा सम्पूर्ण नगरवासीहरूमा मेरो अनुरोध के छ भने एउटा पाइप सहयोग गरौँ, सकेसम्म एउटा पाइप सहयोग गरौँ। म यो आवाज अस्ति पनि भनिरहेको छु, जहिलेसम्म कोकाटुको पानी कम्प्लिट हुँदैन तबसम्म यो आवाज तपाईँहरूलाई सुनाइरहन्छु। तपाईँहरूले नसुन्नु होला, तर तपाईँहरूलाई सुनाइरहनेछु। जुन दिन पुरा हुन्छ त्यसबाट मैले यो आवाज यहीँ बन्द गर्नेछु भन्दै उहाँले चाहिँ हामीलाई 15,000 रुपियाँ पाइप किन्नको लागि सहयोग गर्नुभएको छ। उहाँलाई तालीले धन्यवाद दिनुहोला। त्यसै गरी यो अहिले आज हामीले यहाँ पानी आएको छ। यहाँ चाहिँ दीपक राज भुजेल बेलबारी 1बाट हामीलाई चाहिँ कति कार्टुन छ यहाँ, कति 15 कार्टुन, 15 कार्टुन पानी सहयोग गर्नुभएको छ। उहाँ सम्पूर्णलाई तालीले स्वागत गरेर चाहिँ स्वागत गरिदिनु होला भन्दै म मेरो दुई शब्द यहीँ अन्त गर्न चाहन्छु। धन्यवाद।
उहाँहरू केही भन्नु चाहनु?
यो त म त पहिलो पालि समाउँदैछु है कता आएको आएछ? ए ल हस् त। सबभन्दा पहिला मेरो छोटो परिचय त दिनै पर्यो। मेरो जन्मस्थान चाहिँ भोजपुर जिल्ला सदानन्द गाविस वार्ड नम्बर 11। मेरो नाम पृथ्वीबहादुर राई पर्यो। तर म लगभग 51 सालदेखि धरानतिरै छु। कारण चाहिँ म सानो इन्डियन आर्मीको एक्स परेँ र यहाँ अब सुम्निमा पारुहाङको लागि मेयर साहबले जसो यत्रो ठुलो कार्यक्रम लिएर अगाडि बढ्दै हुनुहुन्छ, त्यसलाई उहाँको 1000 कदमलाई मेरो पनि एक कदम सेवा पुऱ्याउँछु कि भनेर सानो सहयोग लिएर आएको छु। र सबै यो डोनेसनकर्ता या सहयोग दिने महानुभावहरू, हरेक शनिबारमा श्रमदान गर्ने श्रमदान महानुभावहरूलाई मेरो हृदयदेखि नै तपाईँहरूलाई धन्यवाद छ। तर म सधैँ जसो त उहाँको श्रमदानको कार्यक्रममा आउनु चाहिँ सकिरहेको छैन, तर बेला बेलामा मैले पनि सहयोग गर्दैछु, गरिरहनेछु बाचुन्जेल। र यो हाम्रो सुम्निमा पारुहाङको ऐतिहासिक धरोहर जसरी भने भए पनि या हाम्रो मेयर तामाङज्यूको कार्यकाल सकिएर पुरा भएन भने फेरि पनि त्यो कार्यकाललाई अझै 79 सालसम्म चाहिँ उहाँलाई नै जिताएर कार्यकाल बढाएर यो हाम्रो सुम्निमा पारुहाङको ऐतिहासिक कार्यक्रम चाहिँ सफल होस् भन्दै मेरो दुई शब्द यहीँ नै राख्छु। धन्यवाद।
ल thank you. एकछिन खिचौँ, यता आउनुहोस्, यतापट्टि। ल धन्यवाद छ सबैलाई। के अरे अब हामी श्रमदानमा जान आँटेको अवस्था पनि हो, त्यसले गर्दा त्यति राम्रो मैले भूमिका बाँधिरहन चाहिनँ। यहाँहरूले बुझिसक्नु भएको छ, नबुझेको भए तपाईँहरूले सहयोग लिएर आउनु पनि हुन्न थियो। त्यसले गर्दाखेरि अब जे जति बुझ्नु भएको छ होइन, त्यसलाई अझै अरूलाई पनि बुझाउँ है। एक्सपान्सन अफ नलेज भन्छ, एक्सपान्सन अफ इन्फर्मेसन भन्छ होइन। हामीले चाहिँ ट्रान्समिट गरिरहनुपर्छ, जे जति आउँछ त्यसलाई चाहिँ अरू प्रवाह गरिरहनुपर्छ। र यहाँहरूले सहयोग लिएर आउनु भएको छ सुम्निमा पारुहाङको प्रतिमा बनाउने भनेर जुन हाम्रो एउटा सङ्कल्प छ त्यसलाई सहयोग गर्नका लागि आउनु भएको छ। खुसी लागेको छ। हाम्रो दाजु दिदीहरू सबै सपरिवारलाई म धन्यवाद दिन चाहन्छु, शुभकामना दिन चाहन्छु होइन। सुस्वास्थ्य दीर्घायुको सफलताको हार्दिक शुभकामना छ। त्यसरी नै हामीलाई चाहिँ नि कोका खोलाबाट दोस्रो पाइप हामी जोड्दैछौँ। थुप्रै पाइप चाहिन्छ हामीलाई, त्यहाँ लगभग 35 किलोमिटर जस्तो पाइप चाहिन्छ।
त्यसलाई चाहिँ नि अब चाहिँ नि यहाँहरूले सहयोग गरिराख्नु भएको छ, त्यसका लागि पनि म धन्यवाद दिन चाहन्छु। अब आयो कुरा हाम्रो चाहिँ नि यो के भन्छ अरे, यो चाहिँ नि पानी लिएर आउनुहुने हाम्रा सरहरू, भाइहरू, बाबुहरूलाई धन्यवाद दिन चाहन्छु। सबैले सबै खालका सहयोग गरेर चाहिँ नि सम्पन्न हुन लागेको हाम्रो चाहिँ नि यो विकास योजनाहरू जुन छन्, श्रम आयोजना भन्छु म चाहिँ, श्रमको आयोजना, श्रम आयोजना है, यस्तो खालको एउटा काम गर्ने शैली, जुन शैलीमा चाहिँ हामी सबैजना जोडिन्छौँ होइन। ठेकदारले मात्रै गर्ने कुरामा हामी जोडिँदैनौँ, ठेकदारले ठेकाले पनि गर्छ काम त होइन, बाटोहरू बनाउँछौँ, पुलहरू बनाउँछौँ, के के बनाउँछौँ, त त्यसमा चाहिँ ठेकदारले मात्रै गर्छ होइन, उसको केही सीमित कर्मचारी कामदार राखेर गर्छ। तर यो खालकोमा चाहिँ हामी सबै मिल्छौँ, मेची महाकाली सबै खालका मान्छेहरू होइन, चाहिँ जे जतिले इच्छा गर्नुहुन्छ उहाँहरू मिल्नुहुन्छ। सबैजनालाई म धन्यवाद दिन चाहन्छु। र यसरी हामी अगाडि बढिरहन्छौँ। र केही तत्त्वहरू चाहिँ फेरि हामीले गरेको कामलाई मन नपराउनेहरू पनि हुनुहुन्छ। केही छैन होइन, संसारमा फुल छ र काँडा पनि छ, काँडा छ र फुल पनि छ होइन, दुःख छ र सुख छ, सुख छ र दुःख पनि छ, दिन छ र रात छ, रात छ र दिन पनि छ। त्यसले गर्दाखेरि होइन, त्यसले गर्दाखेरि यसलाई अन्यथा पनि मान्नु हुँदैन होइन। अमृत छ र विष पनि छ, विष छ र अमृत पनि छ। हामी के बन्ने भन्ने हो होइन, हामी विष बन्ने हो कि अमृत बन्ने हो त होइन भन्दाखेरि हामी अमृत बन्नुपर्छ है। हामी ध्वंस बन्ने कि सृजना रचना बन्ने हो त भन्दा हामी चाहिँ सृजना र रचना निर्माण बन्नुपर्छ। त्यो हो, त्यो चिज हो। र त्यो खालको चाहिँ नि मान्छेहरू हामी जुटेर हामीले नै देश बनाउने हो, अरूले त बिगार्ने मात्रै हो होइन। अब बिगार्नेहरूको कुरा नगरौँ, बनाउनेहरूको कथा लेखिन्छ, बिगार्नेहरूको त उयो हो होइन। छि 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 थु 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 छि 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 थु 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 भन्ने गीतले एउटा भनेको थियो, त्यो त्यही हो होइन। धेरै नभनौँ, यति भनौँ। र के छ भने अब यहाँहरूले गर्नु होला र म चाहिँ अब लाग्छु होइन, दिनभरि यहाँ बसिरहेर हुँदैन, फेरि उता थुप्रै थुप्रै भेला गरेर जानुपर्ने छ। र यहाँलाई धन्यवाद छ। यहाँलाई अब मिडिया रहन्छ नै, यहाँहरूले गर्नु नै होला होइन, हुने नै छ। म चाहिँ लाग्छु है। Thank you so much. अर्को माइक छ है, thank you so much. यहाँ के अरे दाइसँग भेट्नु होला, दाइले हेल्प गरिहाल्नुहुन्छ। Thank you so much, सबैजनालाई हृदयदेखि धन्यवाद छ है त। Thank you so much. ल ल ल ल म ल अब श्रममा जाने साथीहरू सबैजना अब रेडी भइहाल्नु ल।
बोल्नुहोस् न दुई शब्द, तपाईँको जाओस् ल, बोल्नुहोस्।
धन्यवाद।
नजिक नजिक राख्नु।
ल ल, सर्वप्रथम चाहिँ यहाँ उपस्थित हुनुभएको सम्पूर्ण मिडियाकर्मी लगायत मेयर साहब अथवा दत्त अङ्कल है, सबैलाई सेवा सेवा त भन्न चाहन्छु है। अनि मेन कुरो चाहिँ यहाँ उपस्थित हुनुको लागि चाहिँ कस्तो भनेदेखि सानो यो सुम्निमा पारुहांग होइन, हामी तपाईँको एउटा संस्कृति भनौँ होइन, एउटा रीति जे भए पनि यहाँ प्रतिमा बन्दैछ धरानको चिन्डे डाँडामा होइन। त्यसमा चाहिँ मैले पनि सानो डोनेसन अब होइन, मेरो आमा बाबा बित्नु भएको हो होइन, अनि एकजना दाइ, तिनजना भनौँ न मेरो परिवारमा चाहिँ, अनि उहाँहरूको सम्झनामा चाहिँ सानो डोनेसन होइन, यसो एक दुई पैसा डोनेसन गर्न लागिरहेको छु। त्यही भएर चाहिँ अब यहाँ कसलाई अब अङ्कललाई होइन, दत्त अङ्कललाई अथवा जे भए पनि समुदायलाई चाहिँ म दिन चाहन्छु।
धन्यवाद। कति एमाउन्ट हो जम्मा?
50,505 रुपियाँ।
ल धन्यवाद। उहाँले चाहिँ 50,505 रुपियाँ चाहिँ सुम्निमा पारुहाङलाई दिँदै हुनुहुन्छ। म चाहिँ यो तपाईँको यहाँ रेकर्ड गरेर
15 श्यामचोक, श्यामचोक भन्दा पनि श्यामचोक जस खोलाको दिलदेखि शीतल मार्ग भनौँ न। हजुर, त्यतिमा चाहिँ।
धन्यवाद तपाईँलाई, धेरै धेरै धन्यवाद। ल।